वडाको मान्छे ल्याउँछु रे, पुलिस ल्याउँछु रे, समातेर लान्छु रे, जहाँ जानुपर्छ जान्छु भनेर भन्नुभएको उहाँको बुढीले अस्ति भन्नुभयो होइन। मलाई धम्काएको होइन, वडाको मान्छे ल्याउँछु, यहाँ किला ठोक्न पाउँदैन, वडाको मान्छे ल्याउँछु रे, पुलिस ल्याउँछु रे। अब आएको बेलामा चुप लाएर बस्नुहुन्छ, ऊ मुख थुनेर बस्नुहुन्छ।
जमिन लेभलभन्दा यो माथि आयो कि उसले चाहिँ माटो भरेर त्यहाँबाट सिप्ने आएर त्यो जगमा पऱ्यो भरे घर भड्किन सक्ने सम्भावना हुन्छ।
अँ अँ हो
उनी हेपा प्रवृत्ति गरेर यस्तो भएको। अर्को कुरा यो गाह्रो माथि गाह्रो, यो पुरानो गाह्रो थियो पहिले, यस्तो यस्तो थियो।
अँ
मलाई यसको माथि लागेको त्यसले कहिले पनि 4 इन्ची गाह्रोमा चाहिँ 9 फिट लगाएर चाहिँ त्यसमाथि बार लाउनु पाउँदैन, हेर्नुहोस्, त्यो कानुनै छैन।
ए ए उम्,
अर्को कुरा यो चाहिँ यो गाह्रो लाउनुभन्दा अगाडि त्यसले वडामा स्वीकृति लिनुपर्छ, त्यो पनि लिएको छैन।
अँ अँ
सबै चाहिँ मतलब कि सम्बन्धित कानुन अनुसार भएको छैन, त्यो कारणले भर्नुपर्ने हो।
ए उहाँ
तपाईँलाई अस्ति कार्यालयमा बोलाएर पनि हामीले छलफल पनि गराएको होइन, छलफल गराएको तपाईँहरूलाई 3 महिनासम्म टाइम दिएर पनि, तर उहाँको झ्याल त मैले मिनेटमा तपाईँले उजुर दिएको मिनेटमा बन्द गराउनु ला हो नि त होइन।
छलफल गरेँ मैले, त्यो भत्काउने कुरा भए होइन। होइन, 3 महिना भएको त्यो बाबा मैले यो शब्द काम गर्नु थियो भनेर मैले अस्ति
हजुर आफै अहिलेको पर्खाल 50 वर्षको भन्नुहुन्छ, यस्तो हल्लिएको वालमा लगाइदिनुहुन्छ, अब आफै भन्नुहुन्छ। फेरि
भनेको पहिले तपाईँको झ्याल बन्द गर्न लाउनु भएको
होइन, उहाँको झ्याल थियो, उहाँले मलाई झ्याल बन्द गर्नु।
उहाँको झ्याल बन्द गरिदिनु हामीले उहाँले जस्तो गरिदिनु भयो भने त्यस्तै गरिदिन्छ हामी, तर हामीले यो वाल पनि पहिले सानो गरिदिनु।
यहाँ कुरा कहाँबाट आएको बुझ्नुभयो? यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु।
दर्शकवृन्द, अहिले हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 13 मा छौँ। यो एउटा घरमा काठमाडौँ महानगरपालिकाको टोली आएको छ र त्यही अनुसार यो घरको वाल धमाधम भत्काइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यो घर पूर्व न्यायाधीशको घर हो र यो वाल बनाउँदै गर्दाखेरि काठमाडौँ महानगरपालिकाले तय गरेको मापदण्ड मिचियो भनेर चाहिँ कम्प्लेन आएसँगै काठमाडौँ महानगरपालिकाको टोली यहाँ आएको छ। विशेष गरी यो घरसँगै जोडिएको यो जुन घर तपाईँले देखिरहनु भएको छ, यो घरसँगै जोडिएको घरले चाहिँ कम्प्लेन गरेको कारणले पनि काठमाडौँ महानगरपालिकाको टोली यहाँ आएको छ। यसरी यो ठुलो वाल बनाउँदाखेरि यो सँगै जोडिएको घरमा चाहिँ सिपेज भयो, पानीहरू पस्यो र यो वाल पनि ठुलो भएको कारणले अलिकति दुर्घटनाको जोखिम पनि हुने भयो। पुरानो वालमा चाहिँ त्यही माथि सिमेन्ट प्लास्टर लगायतको कामहरू गरेको कारणले पनि यो अलिकति सुरक्षित भएन भन्ने किसिमको गुनासो आइसकेपछि काठमाडौँ महानगरपालिकाको टोली यहाँ आएको छ। बाटो सानो भएको कारणले गर्दाखेरि यहाँभित्र डोजर ल्याउनु असम्भव भएको कारणले अहिले काठमाडौँ महानगरपालिकाको टोलीले घन झ्याम्पल गैँती लगायतका सामानहरू लगाएर यो वाल तोडिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यसरी काठमाडौँ महानगरपालिकाले कानुनको नजरमा सबै बराबर हुन्, सबैलाई समान गर्नुपर्छ भनेर जसरी मेयर बालेन शाह लाग्नु भएको छ, त्यही अनुसार यहाँ धमाधम काम गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
अब पहिला भत्काएको त पहिला त 5 4 फिटको हो नि त, अहिले त तपाईँ 7 फिट गर्नु भइसक्यो, यत्रो माथि वाल छ, यत्रो अग्लो छ।
यो 4 इन्चीको बनाएको उहिले नै हो होइन? तपाईँलाई भत्काउनु पर्ने हो,
अब यो तपाईँले आफै सोच्नु, यो हेर्नु तपाईँ पर्खाल कस्तो भएको छ, कस्तो भएको छ तपाईँ।
तपाईँलाई भत्काउनु पर्ने हो, म भत्काइदिन्छु। यस्ता कुरा पनि हुन्छन्।
अब तपाईँले नभत्काउने भन्नुहुन्छ, अब हामीलाई थाहा छैन, त्यो तपाईँकै कुरा हो।
त्यो हेर्नु आफू चाहिँ भयो भने ढलान गरिदिएको छ, यता आएर हेर्नु होइन।
यो सिपेज पनि अहिले गरिदिने गरिदिने भन्नुभयो, भन्दा भन्दा यही माथिसम्म गरिदिनु भएको छ।
यस्ता यस्ता कुरा बेइज्जत गर्ने कुरा गर्नुहुन्छ।
अब बेइज्जत होइन, तपाईँले नै नबनाउनु भएपछि अब हामीले के गर्ने भन्ने कुरै छैन।
वास्तवमा यसरी चाहिँ ठुलो चाहिँ बनाउनु चाहिँ पाउँदैन,
भनेपछि सहमति सहकार्य छलफलबाट उहाँ मान्नु भएन?
मान्नु भएन। के गर्छ गर, म पनि गर्छु भन्यो।
अँ
हामी सोझो मान्छे सोझो तरिकाले गऱ्यो हामीले, त्यति मात्रै हो।
अँ
हामीले कसैलाई पावर लागेपछि हामी कसैलाई बाल्दैन भनेको पछि, कसैलाई भनेको वडा अध्यक्ष पनि यहाँको टेर्दैन। हेर्नुहोस्, यो वडा धेरै ठुलो छ,
उम्,
पर्खाल उहाँले नै अग्लो पार्नु भएको, हाम्रै लेभलको घर हो, उहाँहरूले नै अग्लो पारिदिनु भएको हो कि। समस्या चाहिँ एकदमै यहाँबाट पनि चुहान चुहेछ, उता पछाडिबाट सबै ठाउँमा उहाँहरू नभत्काउने नगरिदिने भन्नुहुन्छ कि। पर्खाल भत्काएर यो हाइट कम गर्नु पर्यो, यो चुच्चो भोलि पर्सि यहीँ हामी पहिला भैँचा लगाएको बेला यही लाइनमा सुतेको हो, हेर्नु त, यही बाटोमा सुतेको हो, यही बाटोमा सुतेको हो नि त।
ए
अहिले उसले यस्तो गरेर पर्खाल लगाइदिएपछि भोलि पर्सि हामी कहाँ जाने?
भोलि यो
अब मऱ्यो भने जिम्मा लिन्छु भन्नुभएको छ, उहाँलाई सोध्नु, न्यायाधीशले मऱ्यो भने म जिम्मा लिन्छु रे।
न्यायाधीशले चाहिँ भनेपछि यहाँहरूको कुरा सुनेनन्।
सुनेन।
उम्,
यो वास्तवमा चाहिँ समझदारी हुनुपर्ने चिज हो कि, यसरी गर्नुपर्ने चिज होइन।
उम्। तर भित्रपट्टि त उहाँले काम गर्दै हुनुहुँदो रहेछ होइन, यहाँको सिपेज बन्द गर्नको लागि।
यो कहाँ यस जहाँ सानो यति प्लास्टर गरेर पनि सिमेन्ट बोक्छ, त्यसले त 4 इन्ची ढलान गरेर प्लास्टर गरेर पनि जान्छ, गर्नुपर्ने हो। 4 फिट तल जानुपर्छ, यो लेभलमा आएर गर्नुपर्छ।
अँ ए
योभन्दा माथि गर्नु गरेको छ, त्यसलाई बच्चाले सके जस्तो भयो क्या त्यो
उहाँले त एक हिसाबले असन्तुष्टि जनाइरहनु भएको थियो होइन?
हो। तर हामीले चाहिँ समझदारीमा आएको थियो पहिला, उहाँ समझदारी आउनु भएन, उहाँ फुर्ती गर्नुभयो कि म न्यायाधीश हो, मलाई के गर्छ भनेर त्यस्तो नसुनेपछि हाम्रो कुरा सुन्ने निकाय त छ नि त, कि हामी त ट्याक्स लेभल, हामी ट्याक्स पे लेभल हो नि त, हामी सरकारलाई ट्याक्स तिरेछौँ, किन तिर यस्तै सही काम गर्नलाई तिरेको हो नि त हामीले।
उम्, उम्, अँ।
त्यो कारणले यो गरेको धेरै राम्रो हो, यो गर्नुपर्छ।
सारा कुरो उहाँले चाहिँ नि जान्नुभएको रहेछ। सडकदेखि लिएर सरसफाइदेखि लिएर चाहिँ नि यहाँका चाहिँ नि जुन समस्याहरू थिए, यहाँका चाहिँ नि जस्तो पार्किङका समस्याहरू थिए, यी सारा सल्भ गर्नुभएको छ। जस्तो चाहिँ नि अपार्टमेन्टहरूमा चाहिँ तपाईँको अपार्टमेन्टमा चाहिँ पार्किङ राखिएको थिएन, पार्किङको राखिएको थियो तर चाहिँ नि दोकान राखियो।
पार्किङ
खोला नाला सरसफाइ गरिराखेका छन्, ढुङ्गेधाराहरू, पुराना ढुङ्गेधाराहरू निकाल्दैछन्।
सबै त्यो होइन, त्यो जोड हुनुपर्छ त्यो उहाँलाई चाहिँ एकदम जोगाउनुपर्छ।
कुनै सन्देश छ उहाँलाई?
सारा हाम्रो चाहिँ नेपालमा 33 उच्चकोटि भगवान्हरू हुनुहुन्छ।
बालेनलाई त भन्ने ठाउँ कहीँ छैन। अब होला उहाँको पनि कमी कमजोर त सबै कुरा राम्रो त भन्न सक्दैन होइन, कसैले चित्त बुझ्ला कसैले नबुझ्ला, त्यो कुरामा चाहिँ ठाउँमा छ होइन। यो खोला नालै भनौँ न, पहिला कति गन्ध, हामी उहाँ पुल तरेर जाँदा उहाँ कोपनदलतिर त्यहाँ पुग्यो भने गाडीभित्रै नाक थुन्नुपर्छ अहिले आएर यति हराभरा भएछ, त्यो चाहिँ एकदमै खुसी लाग्छ कि।
हो।
सबै कुरा सही गर्दै गए राम्रो छ। अब कुनै कुरा गल्ती भयो भने फेरि नराम्रो पनि हुनसक्छ।
साथमा छ कि छैन जनताहरू?
अब जनताहरू अहिलेसम्म साथै देखिया छ,
साथमा छ, तपाईँहरू हुनुहुन्छ। भोटको सदुपयोग भएको हो साँच्चीकै काठमाडौँ महानगरमा अहिले?
हामी ठिक छ। अब अहिले यतिखेरलाई त कामकाज त हेर्दा ठिकै छ, कुनै काम ठिक छ, कुनै काम चाहिँ अब अलिअलि विचार नपुगिकन गरे हो कि भने जस्तो नि छ कुनै कुनै।
कुनै कुनै काममा त्यस्तो पनि छ। मेयर साहबले, उपमेयरज्यूले त्यसलाई पनि मिलाएर लानु पर्यो।
अब मिलाएर लानु पर्यो। कुनै कुनै कुरामा हचुवा रूपमा जानु भएन, गरेको चिजलाई चाहिँ नि त्यसलाई चाहिँ नि फत्तेलाई साफ गरेर छोड्नु पर्यो। अब कुनै भत्काइन्छ, भत्काएपछि तुरुन्तै बनाउनु पनि पर्यो, अलपत्र छोड्नु नि भएन,
ओ ओहो, अलपत्र छोड्नु भएन। सामाकसीको कुरा, कपनका कुरा, धेरै कुराहरू छ, टुकुचाका कुराहरू छन्।
छन् अलपत्र पार्नु भएन,
अलपत्र पार्नु भएन, बिगार्नु पर्यो, विनाश हुन्छ बनाउन खोज्दा, तर बनाएरै छाड्नु पर्यो।
हुन्छ बनाएर छाड्नु।
के छ मेयर साहब उपमेयरज्यूलाई सल्लाह सुझाव के छ हजुर?
यही हो गर्नुपर्ने कुराहरू चाहिँ नि फटाफट जुन कुरो भत्काइन्छ बिगारिन्छ त्यसलाई चाहिँ तुरुन्तै त्यसलाई सफा गरेर बनाएर छोड्नुपर्छ। त्यति।
त्यति हो। हस्, धन्यवाद।
बालेन शाहको काम चाहिँ एकदमै राम्रो छ, एकदम गर्व लाग्ने खालको छ। पार्टीका झोलेहरूले चाहिँ नि तपाईँको सार्वजनिक जग्गाहरू, सार्वजनिक सम्पत्तिहरूको दुरुपयोग ठुला नेतादेखि लिएर साना नेताले गरिरहेछन्। त्यो चाहिँ नि त्यो फोहोर मैला सफाइ गरिरहनु भएको छ, यो चाहिँ मलाई साह्रै साह्रै खुसी लागेको छ।
साह्रै खुसी लाग्यो। तर कतिपय होइन खुट्टा तान्न नदिएर अझ पनि गाह्रो बनाएको छ नि, स्वतन्त्र भएर हो कि
हो, स्वतन्त्र भएर उहाँलाई चाहिँ अलिकति गाह्रो बनाउने त्यस्ता छन्, तर जनताले तिनलाई मान्दैन।
जनता।
भगवान्को आशीर्वाद छ, त्यही भएर जनताको आशीर्वाद छ, त्यही भएर राम्रो हुँदैछ, अझै राम्रो हुन्छ होला, होइन त?
काठमाडौँ परिवर्तन देखिराख्नु भएको छ कि बालेनको हल्ला मात्रै हो जस्तो लाग्छ दिदी, के छ?
होइन, हल्ला मात्रै होइन, परिवर्तन धेरै देखेको छौँ हामीले होइन, धेरै ठाउँमा। अब सबै अहिले फोहोरहरू पहिला कति हुन्थ्यो होइन, ठाउँ ठाउँमा अहिले धेरै राम्रो भएको छ, बाटोहरू खुल्ला भएको छ, बाटो सबै गल्ली गल्ली घरभित्रभित्रसम्म पिच छ होइन, राम्रोसम्म घर गेटसम्म, घरको गेटसम्म पिच भएको छ, अनि राम्रो छ, राम्रो गर्दै हुनुहुन्छ बालेन शाहले।
कुनै सुझाव छ उहाँलाई, कुनै सन्देश छ म्याम?
सुझाव त अब के दिनु होइन, हामीभन्दा बढी जान्ने उहाँ नै हुनुहुन्छ होइन। सुझाव भन्दा पनि अब उहाँले गरिरहेको काम यस्तै निरन्तर गरिराख्नु, अनि अब भनौँ न अब कुनै पार्टी कुनै दबाउ पऱ्यो भने चाहिँ नडराउनु अनि राम्रो नै गर्नु, साथ दिन एकदम तयार छौँ।
साथ दिन तयार हुनुहुन्छ? हस्, धन्यवाद।
हस्, thank you so much.